प्रत्येक व्यक्तिमा केही न केही अयोग्यता भेटियो भने, होइन, केही एउटा मात्रै हामीले विधामा सीमित राख्दै गर्दाखेरि कोही चाहिँ अब विदेशको लिनुभएको, आवासीय लिनुभएको, कोही नैतिक हिसाबले पतन हुनुभएको, कोही त्यस्ता त्यस्तै हुँदै गर्दाखेरि त्यो लिमिट मात्रै भयो भने त्यो लिमिटेड व्यक्तिबाट मात्रै हामीले छान्नुपर्ने बाध्यात्मक परिस्थितिलाई चाहिँ सल्भ गर्नको लागि हामीले विकल्प दिनुपर्छ। विकल्प दिनको लागि चाहिँ हामीले चिकित्सा विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भौतिक विज्ञान जुन राखिएको छ, why are they not capable? उनीहरू क्यापेबल नहुनुको कारण चाहिँ के हो त भन्ने कुरा पनि इम्पोर्टेन्ट छ नि त। त्यसैले यसलाई फराकिलो बनाउनको लागि यी सबै विधाका स्नातकोत्तर भनेर किटानै गरिसकेपछि उनीहरूलाई पनि समेट्नु नै पर्छ भनेर म राख्न चाहन्छु। यहाँ फरेन्सिक मेडिसिनमा स्नातकोत्तर त भनेकै छ, एमडी गर्ने भनेर भनेकै छ, त्यही भएर I don't think we need the change there, होइन। अर्को भनेको छ चाहिँ विधि विज्ञानमा कम्तीमा 10 वर्ष कार्य अनुभव हासिल गरेको, कुनै विज्ञानमा उसले डिग्री गर्यो, एमडी गर्यो, एमडिएमएस गर्यो, त्यसपछि उसले फरेन्सिक मेडिसिनको क्षेत्रमा 10 वर्ष अनुभव गर्यो भन्दै गर्दाखेरि उसले उसको बन्डदेखि काउन्ट हुने हो नि त। कति त डाक्टरहरू बन्डमा जानुभएको हुन्छ, उसले त्यो बेलादेखि नै फरेन्सिक मेडिसिन प्र्याक्टिस गरिरहेको हुन्छ। अब त्यो अनुभवलाई काउन्ट किन नगर्ने? अनि त्यसलाई चाहिँ काउन्ट गर्नुपर्छ। Experience count more than the certificate, I think, होइन। अझै हामीले त यहाँ सर्टिफिकेट पनि भनेका छौँ र एक्सपिरियन्स पनि भनेका छौँ। त्यसैले त्यसमा मलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन, किनभने हामीले किटानै गरेर फरेन्सिक मेडिसिनमै स्नातकोत्तर गरेकालाई मात्र दिने हो भन्ने चाहिँ कर्मचारीको हकमा गर्ने क्या। यो त हामी एक्जिक्युटिभ डिरेक्टरको हकमा कुरा गरिरहेका छौँ, दायरालाई अलिक फराकिलो बनाऊँ।